यत्रो रेस्टुरेन्ट।
Waiter, waiter.
हजुर सर, के लिएर आउँ?
म्यानेजमेन्ट पढेर के न गर्छु भन्थिस् त 5 वर्षपछि? वेटर रहेछस् होइन?
ए।
म एटलिस्ट टिचर भएर अलिअलि त कमाउँछु।
ओ भाइ, धेरै जाने हुने बुझिस्, यो रेस्टुरेन्ट देखिरहेको छु नि, मेरो रेस्टुरेन्ट हो।
अँ।
यो मात्रै होइन, यो बाहिरको चारवटा रेस्टुरेन्ट छ नि, त्यो नि मेरै हो। त्यो त मान्छे आज कोही थिएन र मैले भर्खर उठाउन आएको बुझिस्।
अँ।
महिनाको 5 लाख कमाउँछु बुझिस्, 5 लाख। यहाँको वेटरलाई पनि मैले 50,000 दिने गरेँ।
अँ।
यहाँ के मान्छे छैन भने हो?
अँ
मालिक भइरहेछ होइन?
भइरहेछ भइरहेछ, अलि यता पनि।
ए। हेलो या नमस्ते साथीहरू, आज मैले धमाकेदार रियाक्सन भिडियो लिएर तपाईहरुको माझमा आइसकेको छु। भिडियो के हो र कस्तो छ भन्ने कुराहरू तपाईहरुले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। पुरा भिडियो जान्नको लागि पुरा भिडियो हेर्नै पर्ने हुन्छ। ढिला नगरिकन सिधै हामी भिडियोतर्फ लागौँ है त साथीहरू। ब्रस रस गरेर चक्कु हाल्छ त यार। ल चुरोट मोबाइल के हो?
ओ भाइ हो, कहाँ जान लागेको थियो र? कलेज बन्द भइसक्यो, घर त तिमीहरू फर्केर।
ल ल ड्याङ कड्याङ दिन थाल्छ।
हेलो सर, यो चाहिँ मेरो छोरा, he want to study science. अनि यहाँ चाहिँ के कस्तो होला?
Wow, that's great. Why science?
I wanna be a doctor.
Oh nice. भनेपछि देशमै बसेर सबैलाई हेल्प गर्ने होइन?
होइन होइन, बाहिर जाने।
अरे
So what's the fee structure?
यो चाहिँ हाम्रो 25सम्मको लागि कम्बाइन्ड फी हो। It's around 50 lakhs.
What the fuck man, 50 लाखमा त एउटा जग्गा आउँछ।
त्यसले
हजुर,
नथिङ, it's Nepal, अलिक कस्टली छ नि त।
ल ल ठिक छ। अब मेरो छोराले पढ्छु भनेको छ, ल एडमिसन गरौँ न।
सो तपाईँको एडमिसन चाहिँ भइसक्यो। यो फी लगेर तल पे गर्नुलाई।
अरे ल
अनि नमस्ते गर्नु पर्दैन?
पर्दैन पर्दैन पर्दैन, यो चाहिँ अलिक म्यानेजमेन्ट पढ्छु भन्छ क्या, अनि यसो बुझाइदिनु न।
अनि बाबु किन म्यानेजमेन्ट?
अब सर यस्तो, अब जसरी विदेश गएर भाडा हान्ने हो, अब गाह्रो परेर भाडा हान्ने कि सहिलो परेर भाडा हान्ने भने मैले चाहिँ सहिलो चुज गरेँ क्या।
ओहो भाइ, निकै ठुलो गऱ्यो त।
फुर्ती किन नगर्नु, फुर्ती त खाँदैन नि हुने। अब तपाईँले फेरि यो एसईमा 30-40 नम्बर ल्याएर पास गरेर फुर्ती गरेँ भन्नु भयो, अँ 30-40 नम्बर ल्याएन है मैले, 45 नम्बर ल्याएँ,
45।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो चाहिँ सही कुरा हो।
45।
अनि नम्बर त खासै ल्याएको रहन्छ नि बाबुले,
त्यही त भने सर, नम्बर लिएर आइज भनेको मान्दै मान्दैन।
त्यही त।
किन नि बाबु नम्बर नल्याएको?
त्यो आमा बाउ फेरि मलाई मिसको नम्बर मागेर लिएर भन्छ।
हजुर एडमिसन गर्ने कि नगर्ने?
कति हो त यहाँ पढाइ फी?
जम्मा 50।
50।
50,000।
ल
ए छोरो, बरु 50,000को तँलाई एउटा बत्तीले गाई किनिदिन्छु।
भने हो क्या बाउ, तपाईँ सुन्नु भएन?
बरु तैँले त्यो गाई पालिस् भने दुध पनि खान पाउँछस्।
हो हो, यस्तो पढेर काम छैन
त्यो त नाति साथी पढेर के काम हुने?
ए 20,000मा गर्छु, 20,000मा, ल 20,000मा।
ल
ल, 20,000 ल भन त।
खसी के भन्छ
यहाँ गल्तीमा किन अड्क्यो भने?
माया झ्याक्ने यहाँ हात नलगाए।
सर गए।
Morning morning. How are you, sir? I'm fine, thank you. Sit down. Thank you, sir. अब भोलि चाहिँ हामी ल्याब गएर टेस्टहरू सिक्छौँ। आज चाहिँ हामी एलिमेन्ट्सको बारेमा यहीँ बसेर पढ्छौँ है त। So let's start.
Sir हजुरले हिजो नोट दिइसकेको थियो।
ए मैले त बिर्सेछु, मैले हिजो नोट दिएको थिएँ, कसो गर्नुभएको छ हात उठाउनु त? Wow guys, well done. अब सबैले गरेको रहेछ, चेक गर्नै पर्दैन नि। ल पढ्न थाल्नु।
ल ल ल ल ल अरे ल
स्टुडेन्ट, मैले तिमीलाई हिजो ट्रायल बारे सिकाएको थिएँ, तिमीहरूले सबै बुझ्यौ नि होइन?
अरे
चुप लाग सबजना।
हल्ला
कहाँ छोर्का सर, अलि मायाले बोल्नु न
मैले कहाँ थर्काएको हो त? हिजो पढाएको बुझ्यौ भनेर सोधेँ, बुझ्यौ?
सर। I mean अलि सफ्टली बोल्नु न, मतलब अलि फ्रेङ्क भएर।
ल ठिक छ, अब तिमीहरूलाई मैले टिचर जस्तो गरेर पढाएर भएन, म तिमीहरूलाई साथी जस्तो गरेर पढाउँछु। अब तिमीहरूले पढ्ने भने त त्यस्तै हो। अब मलाई के सोध्न मन लाग्छ भने चाहिँ सोध।
सर अस्ति तपाईँसँग मिटिङमा आउने तपाईँको छोरी हो?
के हो यस्तो, कहिलेबाट हो? आमा केटाहरू त।
साथी जसरी
वा चुप।
मैले तिमीलाई नोट दिएको थिएँ होइन, कसले गरेर निकाल। मैले तिमीलाई त सोध्नु नै बेकार छ, म तिमीलाई पढाउन सक्दिनँ। अब म चाहिँ गएँ।
ल
Thank you sir.
के गर्ने होला, यो मेन्टले त पढाउनु नहुने रहेछ, म त सक्दिनँ।
इक्जाम पनि आइसक्यो, छैन रहेछ यहाँ, यहीँ बसेर पढ्छु।
आयो आयो,
एक्सक्युज मी, तिमीले कलेज सकेपछि तिम्रो नोट मलाई देऊ न है।
ए भइहाल्छ नि। ओहो, उनीले त सधैँ मैसँग मात्रै नोट लान्छन् त, मलाई मन पराउँछन् कि क्या हो?
त्यही त।
एकचोटि प्रपोज गरिदिनु पर्यो।
ल केटी पनि राम्रो रहेछ है।
सुन न,
हजुर,
तिमी केमिस्ट्री भए म तिम्रो इलिमेन्ट्स, तिमी जुन भए म तारा।
त्यो त मिलेन नि।
जसरी दुईवटा केमिकल रियाक्सन भएर रङ परिवर्तन हुन्छ, त्यसरी मेरो कहिले रङ परिवर्तन हुन्छ।
के भन्न खोजिरा?
Sky is red, rose are blue, sky rose is. ओइ त्यहाँ हेर त, साइन्स केटी स्वाहा।
ए यो वाला केटी कतिचोटि पठाउनु हो भने मैले त
ल लाइन हान्छ नि सर।
हो, धेरै फुर्ती नगर।
ल
5 मिनटको काम हो। ल हेर्छ तिमीहरू, ल ल ल ल हेर ल।
ल ल ल
हेलो, के हो तिमी साइन्स हो?
होइन, म मान्छे हो।
कस्तो फनी, तिमी पनि 101 भाइन्सको भिडियो हेर्छौ? एक्चुली अब हेर न, अब तिमी साइन्स म म्यानेजमेन्ट, अब तिमी छैन भने म छैन, म छैन भने तिमी छैन क्या, बुझेनौ?
त्यही त।
फेरि साइन्स फेरि मेरो फेभरेट सब्जेक्ट भयो, फेरि कस्तो मिलेको।
अरे
ल साइन्सको स्पेलिङ भन त।
अब तिमी पर्सनल गइरहेछौ है, हेर हाम्रो बिचमा त्यस्तो केही पनि छैन, किनकि तिमीले मलाई अलरेडी रिजेक्ट गरिसक्यौ। हेर मैले लाइफमा दुईचोटि प्रेम गरेँ, एकचोटि त केटीसँग, तर एकदम केयर गरेर राख्ने मान्छे हो क्या म, बुझिनौ?
त्यही त।
I love you.
Sorry, I don't like you.
म फेरि हाम फालिदिन्छु, फेरि सोचेर बोल्नु, फेरि म साथी फालिदिन्छु, फेरि म झर्छु, फेरि
ए फाल्दे भाइ, फाल्दे फाल्दे फाल्दे
ल
साथी फालिदिन्छु फेरि।
फाल्दे के भाइ, फाल्दे हो।
साँच्ची हो
रिजेक्ट हान्दियो त यार,
भने होइन केटा हो, I love you two भनिदिरहेको, जाने बित्तिकै हक गरिदिरहेको क्या। अझ बिहे गरौँ भन्दै थियो, म त पढ्नुपर्छ भनेर
खतरा गफ हान्दियो यार।
मतलब माइल थियो भने हो, त्यस्तो त होइन।
ओइ यहाँ हेर त, हेर त, मैले आज कलेजमा मोबाइल लिएर आएको नि। आमा, सरले थाहा पाउनु हुँदैन? थाहा पाउनुहुन्न
सरले पढाइदियो।
निराजन, तिमीले कलेजमा मोबाइल लिएर आएको?
सर, मेरो आज त्यो प्रोजेक्ट गर्नु थियो अनि।
ए त्यही भएर पो। देऊ, म छुट्टी भइदिन्छु। हस्,
ए फ्री फायर हाने रहेछ है। ल ल
छ्यामा मरिहालेँ, लास्ट थियो यार। छ्या यो कलेजको भए पनि चल्दै चल्दै
नेट चलेन
होइन, चलेछ होइन, चलेछ चलेछ
होइन भन हौ, होइन भन भने नलजाउँ।
चले त खासै छैन सर, चेन्ज चाहिँ गर्नु पऱ्यो।
चुप, कलेजमा मोबाइल तिमीहरू खोइ मोबाइलले
ल ल कोच दियो।
जाँदाखेरि अफिसबाट लिएर जाने। अलिकति पढ्नु नि यार, बरु नआएको कुरा 100 चोटि सोध, मसित सिकाउने।
त्यही त।
सर त्यो अहिले पढाएको एकचोटि फेरि बुझाइदिनु।
चल चल,
ल
कतिचोटि सिकाउनु, एकचोटि सिकाएपछि बुझ्दैनस्? कहाँ
अघि अचरी भयो त अहिले फेरि।
ढुट्टो हानेको यार, यसलाई कलेज सकिँदैन, यस्तो हान्नुपर्छ केटा हो। साइन्स हो?
कसरी थाहा भयो?
ए होइन होइन ब्रो, म जान लाग्यो अनि तिमी आउँदै रहेछौ अनि जस्तो सोधेको, अरू त केही पनि होइन।
के गर्यो यार, आएको छैन।
अर्को रिसिभीमै चलिरहेको छ यार।
ल ब्रो के हो यार, अलिकति आँखा हेरेर हिँड्ने गर न ब्रो, अलिकति म्याथ स्याथ फिजिक्स सिजिक्स ल के हो यार, दिमाग छैन अलिकति त?
हिँड्दा पनि
दिमाग भए भए तिमी नि साइन्स पढिहाल्थ्यौ नि,
नसकेर होइन ब्रो, नचाहेर हो ल। यस्तो साइन्सबाट के काम, तट कामै छैन साइन्सबाट तट।
नसकेपछि भन्ने नै नि।
त्यही त।
क्यासी यस्तो अहिले चाहिँ
सबै ठुल्ठुलो मान्छे साइन्सै पढेर त भयो, जस्तै डक्टर, इन्जिनियर, पाइलट सबै साइन्स पढेर त हो नि। म्यानेजमेन्ट पढेर के गरे?
ब्रो अलि रिस्पेक्ट गरेर बोल है,
It's not just management, it's hotel management.
A hotel management यही त हो नि होइन?
हेरौँला ब्रो, हेरौँला।
हेरौँला ब्रो, 5 वर्षपछि तिमी कहाँ हुन्छौ, म कहाँ हुन्छु।
ल ल ल, इखाइ पर है केटाहरूको के हुन्छ अब 5 वर्षपछिको कुरा छ। ल 5 years after. ओ management यत्रो रेस्टुरेन्ट।
Waiter, waiter,
हजुर सर, के लिएर आउँ?
म्यानेजमेन्ट पढेर के न गर्छु भन्थिस् त 5 वर्षपछि?
ए
वेटर रहेछस् होइन? म एटलिस्ट टिचर भएर अलिअलि त कमाउँछु।
ओ भाइ, हेर जाने हुने यो रेस्टुरेन्ट देखिरहेको छु नि, मेरो रेस्टुरेन्ट हो। यो मात्रै होइन, यो बाहिरको चारवटा रेस्टुरेन्ट छ नि, त्यो नि मेरै हो। यो त मान्छे आज कोही थिएन र मैले अर्डर उठाउन आएको बुझिस्। महिनाको 5 लाख कमाउँछु बुझिस्, 5 लाख। यहाँको वेटरलाई पनि मैले 50,000 दिने गरेँ।
यहाँ के मान्छे छैन भने हो?
अँ।
मालिक भइरहेछ होइन?
ए ए थाहा भइहाल्यो नि।
I want to be a doctor. 3, 2, 1, go.
50,000। ओहो, ए छोरो, 50,000मा त एउटा गाइने दुध आउँछ।
अँ
ए दुध आउँछ,
सुटिङ
आइहाल्छ नि त्यो त। ल गर त।
What's that?
केटाहरूको सुटिङ फेल खायो। ल
कति दियो? उयसमा हान्यो कति को भयो?
आमा, केटाहरूको खतरा छ यार, खतरा छ। Thank you for watching guys. लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तै भिडियो हेर्नका लागि लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye guys.